ल,
नमस्ते। जिन्दगीमा अपाङ्गलाई बाँच्नुको कुनै सहारा छैन, जिन्दगीमा अपाङ्गलाई बाँच्नुको कुनै सहारा छैन, सफल जीवन जिउनको लागि उनलाई कुनै अधिकार छैन। भन्न त भन्छ सरकार, हो भन्न त भन्छ सरकार, कुशल जीवन बिताऊ अपाङ्ग, भन्न त भन्छ सरकार, कुशल जीवन बिताऊ अपाङ्ग, तर त्यो शब्दलाई लागू गर्न यहाँ कसैको साझेदार छैन। जिन्दगीमा अपाङ्गलाई बाँच्नुको कुनै सहारा छैन, सफल जीवन जिउनको लागि उनलाई कुनै अधिकार छैन। नमस्ते, मेरो नाम पवित्रा विश्वकर्मा, ठेगाना शारदा नगरपालिका 9 सल्यान। हाल चाहिँ म यस Karnali Disable Vocational Training and Production प्रणालीमा एकदमै पनि सिपमूलक तालिमहरू सिकिरहेको छु। एकदमै हाम्रो यो कम्पनी भनेको वीरेन्द्रनगर 3 सुर्खेतमा रहेको छ। यहाँ चाहिँ विभिन्न किसिमका अपाङ्गहरूलाई सिपमूलक तालिम सिकाइरहनु भएको छ, जसका बोस हुनुहुन्छ किशोर बहादुर शाही। उहाँले चाहिँ एकदमै राम्रो कामको उद्घाटन गर्नुभएको छ। उसो त हामी 6 महिनादेखि ट्रेनिङमा लिइरहेका छौँ। एकदमै पनि ट्र्याक सुट, हुक, जकेटहरू अन्य कुनै फर्ममा पनि छ हाम्रो, जस्तै कृषितर्फ एकदमै पनि पशुपालनतर्फ हामीले एकदमै पनि कृषकहरूलाई एकदमै गरिरहेका छौँ, कुखुरा पालनहरू पनि छ। यसरी विविध किसिमले विविध सिपहरू सिकाएर एकदमै पनि अपाङ्गहरूलाई आय आर्जनमा वृद्धि बनाऊ है, कर्णाली प्रदेशको अपाङ्ग बेरोजगार नहोस्, त्यसरी रोएरै दिनहरू नबिताओस् भन्ने उद्देश्यका साथ एकदमै पनि राम्रो कम्पनी उद्घाटन गरेर, राम्रो कम्पनीको एकदमै उद्घाटन गरेर उहाँहरूले राम्रो काम गर्नुभएको छ। त्यो उसो त हामी पनि 10वटा प्रदेशबाट यहाँ उपस्थित भइसकेका छौँ। 10वटा जिल्लाका मान्छेहरू अपाङ्गहरू आएर प्रत्येक भनिन्छ नि, अब मान्छेहरू प्रत्येक जिल्लामा गएर त प्रत्येक जिल्लाको व्यक्तिलाई त यहाँ बोलाउन सकिँदैन। त्यसैले उहाँले एकजनालाई बोलाउनुहुन्छ, एकजना पर्फेक्ट, एकदम पर्फेक्ट शिक्षक भएर एकदमै पनि गयो भने उसले जस्तै म सल्यानको मान्छे हो, मैले सल्यानको अपाङ्गहरूलाई एकदमै आय आर्जनमा वृद्धि बनाउँछु है, एकदमै पनि अब आउने अपाङ्गहरू दुखी हुने छैनन्, रुने छैनन्, त्यस्तो पछुताउने छैनन् भन्ने उद्देश्यका साथ खोलिएको यो कम्पनी मार्फत हामी पनि सिकेर गएर उहाँहरूलाई सिपमा आय आर्जन बनाउनेछौँ, एकदमै पनि आत्मबल बढाउनेछौँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। बास्केटबल कतै हजुरले देख्नुभएको छैन होला, तर हामीले एकदमै पनि उद्घाटन गरिसकेका छौँ। त्यसको लागि हामी पनि खेल्दैछौँ र अन्य ठाउँमा पनि हाम्रो बोस किशोरबहादुर शाहीले एकदमै पनि के अरे मुगुमा गएर बास्केटबल खेल खेलिरहनु भएको छ, खेलाइरहनु भएको छ र उहाँ पनि सम्मानित पनि हुनुभएको छ। अस्ति विश्व भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष 2020 को अवसरमा उहाँ चाहिँ पुरस्कृत हुनुभएको छ। यसर्थ हामी एकदमै विविध किसिमबाट अपाङ्गहरूलाई ऊर्जा उत्साह बनाउनको साथ हामी एकदमै अगाडि बढिरहेका छौँ। यदि तपाईँहरूले पनि टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ हामीलाई कुनै एकदमै पनि कुनै मार्फत, कुनै व्यक्ति मार्फत, कुनै सङ्घ संस्था मार्फत, कुनै एकदमै पनि केही तपाईँहरूसँग सहयोगको भावना हुन्छ भने हाम्रो यस Karnali Disable Vocational Training and Production प्रणालीको बोस किशोरबहादुर शाहीलाई सम्पर्क गर्न सक्नुहुन्छ। उसो त हामीले एकदमै पनि मानिरहनुभएका माननीयज्यूहरूलाई पनि तपाईँले सम्पर्क गरेर हामी एउटा अपाङ्ग व्यक्ति हो, हामीलाई थप हौसलाका साथ अगाडि बढाउन चाहनुहुन्छ भने सम्पर्क गरिदिनु होला, यदि तपाईँहरूले हेरिरहनु भएको टेलिभिजन मार्फत है त। एउटा मुक्तक। भुल्देऊ भन्छौ तिमीले भुलु कसरी, भुल्देऊ भन्छौ तिमीले भुलु कसरी, कोपिला नलाउँदै काट्यौ बोट फुलु कसरी, फुल बिनाको बगैँचामा छोडिदिएपछि, हो फुल बिनाको बगैँचामा छोडिदिएपछि रस खोज्दै भमरा सरी डुलु कसरी। उसो त एकदमै पनि एउटा अपाङ्ग व्यक्ति छ, त्यो व्यक्ति एकदमै बसिरहेको छ होलचेयरमा भने कसरी ऊ जान सक्छ त? तपाईँहरूले अवसर ल्याइदिनुहोस्, तपाईँहरूले एकदमै पनि राम्रो कामको उद्घाटन गरिदिनुहोस्। अपाङ्ग पनि सपाङ्ग सरी काम गर्न सक्छ भन्ने एकदमै पनि आँट र उद्देश्यका साथ तपाईँहरू अगाडि बढाइदिनु भयो भने एकदमै पनि सफल र भविष्य उनीहरूको पनि राम्रो बन्छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते। एउटा मुक्तक। भुल्देऊ भन्छौ तिमीले भुलु कसरी, भुल्देऊ भन्छौ तिमीले भुलु कसरी, कोपिला नलाउँदै काट्यौ बोट फुलु कसरी, फुल बिनाको बगैँचामा छोडिदिएपछि, हो फुल बिनाको बगैँचामा छोडिदिएपछि रस खोज्दै भमरा सरी डुलु कसरी। उसो त एकदमै पनि एउटा अपाङ्ग व्यक्ति छ, त्यो व्यक्ति एकदमै बसिरहेको छ होलचेयरमा भने कसरी ऊ जान सक्छ त? तपाईँहरूले अवसर ल्याइदिनुहोस्, तपाईँहरूले एकदमै पनि राम्रो कामको उद्घाटन गरिदिनुहोस्। अपाङ्ग पनि सपाङ्ग सरी काम गर्न सक्छ भन्ने एकदमै पनि आँट र उद्देश्यका साथ तपाईँहरू अगाडि बढाइदिनु भयो भने एकदमै पनि सफल र भविष्य उनीहरूको पनि राम्रो बन्छ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हजुरको शुभ नाम?
म किशोर शाही, मेरो घर कालीकोट, म नेपाल प्रहरीको सही। 2061 साल 10 महिना 14 गते कैलालीमा तत्कालीन माओवादीसँग भिडन्त परेँ। म स्पाइनल कर्डमा पुगेको र मेरो मेन टार्गेट भनेको मेरो मेन टार्गेट भनेको कर्णालीको अपाङ्गहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, जस्तै खेलकुद मार्फत, उद्योग मार्फत अनि कृषि मार्फत।
अलिक ठुलो आउँथ्यो भने।
र म काठमाडौँमा 14 वर्ष मैले खेलकुदमा काम गरेँ अपाङ्ग क्षेत्रमा। र अहिले आएर म कर्णाली प्रदेशमा हामीले चाहिँ कर्णालीको 1,60,000 जनसङ्ख्याको हिसाबले 10% भन्छ हामीले चाहिँ विश्व खाद्य सङ्गठनको डाटा अनुसार उहाँहरूलाई कसरी चाहिँ अगाडि बढाउने भनेर हामीले चाहिँ गएको 75-76 सालको बजेटमा चाहिँ कर्णाली प्रदेशबाट हामीले 20 लाख अनुदान पाएका थियौँ।
हजुर।
र त्यसबाट अहिले हामीले चाहिँ 16वटा मेसिन, एउटा अटोबाट पनि हामीले दैनिक आय आर्जन वृद्धि गरिरहेका छौँ। र एउटा अपाङ्ग भाइले अटो चलाउनुहुन्छ र हामी 14जनालाई पाल्नु भएको छ। हाम्रो 14 जिल्लाबाट हाम्रो 7जना बहिनीहरू हुनुहुन्छ भने कि 10 जिल्लाबाट र 7जना भाइहरू हुनुहुन्छ। र उहाँहरूलाई चाहिँ हामी 6 महिनादेखि निरन्तर हामीले track suit, T shirt, hooks jacket र अबको 6 महिना फेरि हामीले उहाँहरूलाई तालिम दिनेछौँ। हाम्रो तालिम 12 महिनाको हो। र त्यो सँगसँगै हामीले मनोरञ्जन प्लस स्वास्थ्यको लागि खेलकुद भनेर हामीले व्हिलचेयर, बास्केटबल, क्रिकेटहरू हामीले उद्घाटन गरिसकेका छौँ र यसलाई अब निरन्तर दिनु जरुरी छ। र अर्को कुरा हाम्रो मेन लक्ष्य भन्ने कर्णाली प्रदेशमा भएको जति अपाङ्ग मैत्री संरचनाहरू छैनन् र अब बन्ने नयाँ संरचना र पुरानो संरचनाहरूमा कर्णाली प्रदेशले विशेष ध्यान दिनुपर्छ। किनकि म अपाङ्ग होइन, हाम्रो संरचना अपाङ्ग हो। यदि अपाङ्ग मैत्री संरचना भयो भने हामीले पक्कै पनि अपाङ्ग फिल हुँदैन। जस्तै म जस्ता अपाङ्गता भएका व्यक्तिहरूले पढ्न पाउनु पर्यो, बजारमा गएर तपाईँको रोजगार गर्न पाउनु पर्यो, व्यापार गर्न पाउनु पर्यो, स्वास्थ्य चौकी अस्पताल गएर उपचार गर्न पाउनु पर्यो। यी विविध कुराहरूलाई नै कर्णाली प्रदेश र यसको नेतृत्व गरिरहेको महेन्द्र बहादुर शाहीको सरकारले चाहिँ विशेष ध्यान दिन जरुरी छ। र उहाँले हामीले बेला बेलामा भेटेर पनि हामीले घचघचिरहेका छौँ होइन। र प्रत्येक दिन कर्णाली प्रदेशको सरकारको कार्यतालिकामा चाहिँ अपाङ्गहरू पर्नु पर्यो, उनीहरूलाई पहिलो प्राथमिकता दिनु पर्यो। जस्तै स्वास्थ्य, शिक्षा, रोजगार, अपाङ्ग मैत्री संरचनाहरूलाई यो बढी ध्यान दिनु पर्यो। यदि यसो गरिएको खण्डमा चाहिँ कर्णालीको अपाङ्गहरू पक्कै पनि तपाईँको अगाडि बढ्नेछन्। होइन भने पुरानै शैलीमा अब यसरी अपाङ्गहरूलाई दबाइयो हेपियो भने त्यसको रिजल्ट चाहिँ विद्रोह हुनसक्छ होइन। अब अहिलेको मान्छेहरू अलिक जनचेतना भइसक्यो, किनकि यो द्वन्द्वकालमा चाहिँ हाम्रो कर्णाली प्रदेश म्याक्सिमम् युद्ध भएको ठाउँ हो, यहाँ धेरै अपाङ्गहरू छन् होइन।
एकदम।
र अहिले नेतृत्व गरिरहेको पनि तपाईँको मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको लडाकु हुन् होइन। उहाँलाई अब अपाङ्गहरूको पीडा पनि थाहा छ।
हजुर।
हामी आशा गरौँ उहाँले अपाङ्ग मैत्री सम्बन्धी र अपाङ्गता भएका व्यक्ति सम्बन्धी आय आर्जन वृद्धिदेखि लिएर प्रत्येक कुराहरूलाई चाहिँ अगाडि बढाउनु हुने भन्ने आशाका साथ हाम्रो चाहिँ यो सोच भएको छ होइन। अब विशेष गरेर पुनः हामी आग्रह के गर्न चाहन्छौँ भने हाम्रो दसैँवटा जिल्लामा चाहिँ कम्तीमा यस्ता सेल्टरहरू जस्तै अपाङ्गहरूलाई सिपमूलक तालिमहरू, कृषिहरू प्रत्येक जिल्लामा हुन जरुरी देखिन्छ। र उनीहरूको अभिभावकको जुन मानसिकता छ, एउटा अपाङ्ग हुनु भनेको बोझो, दया माया, हेला, यो पुरानो जन्मको पाप होइन, दैवी के के भन्ने यो सोचाइबाट चाहिँ हामी चाहिँ अगाडि आउनु पर्यो कि हाम्रो समाज पनि हाम्रो सरकार पनि।
हजुर।
यदि यसो गरियो खण्डमा चाहिँ हाम्रो जीवन चाहिँ सजिलो हुन्छ। जस्तै अब तपाईँ हामी मतदान गर्दाखेरि हामीले बोकेर लगिन्छ मतदान केन्द्रमा होइन त, अनि त्यहाँ त हाम्रो भ्यालु हुँदो रहेछ नि, हाम्रो मतको भ्यालु छ नि।
हजुर। हो, एकदम।
हामीले पनि मुख्यमन्त्रीलाई, अरू सांसदहरूलाई, मन्त्रीहरूलाई मतदान गरेर आएको होइन, हाम्रो मतदानले उहाँहरू यहाँसम्म पुगेको हो भने विजयी भइसकेपछि उहाँहरू किन अपाङ्ग क्षेत्रमा फर्किन चाहन्न? यदि मतदान केन्द्र त्यो अपाङ्ग मैत्री भयो भने उहाँहरूले हामीलाई बोक्नु परेन। यदि स्कुल अपाङ्ग मैत्री भयो भने, स्वास्थ्य चौकी अपाङ्ग मैत्री भयो भने हामीलाई कुनै पनि तपाईँको अपाङ्गता फिल भएन। मैले पुनः दोहोऱ्याउन चाहेँ, हामी कर्णालीको अपाङ्ग अपाङ्ग हुन्। यहाँ त अपाङ्ग छ त यहाँको सरकार अपाङ्ग छ, सरकारको सोचाइ अपाङ्ग छ, भौतिक तपाईँको संरचनाहरू अपाङ्ग मैत्री छैन, त्यही भएर हामीलाई अपाङ्ग फिल भएको।
हो।
र विशेष गरेर हामी कृषि मन्त्री, उद्योग मन्त्री, मुख्यमन्त्री, तपाईँको हाम्रो यी जो जो सातवटा मन्त्रालयलाई हामीले विशेष गरेर हामी के भन्न चाहन्छौँ भने उहाँहरूको कार्यतालिकामा अपाङ्गहरू पर्नु पर्यो कि। यदि उहाँले राख्नु भएन भने अब आन्दोलन गर्न अब यो विगतको माओवादीले हामी सबैलाई तपाईँको अलिकति जनचेतना दिएकै छ होइन। र कर्णाली प्रदेशमा एउटा नयाँ किसिमको सरकारले चाहिँ नयाँ आन्दोलनको फेस गर्नुपर्ने जरुरी देखिन्छ यदि हामीलाई अपलित गरिएको खण्डमा। होइन भने हामी सरकारले प्रत्येकचोटि हामीले मतदान गरेको छ, ट्याक्स तिरेको छ, दुनियाँ गरेको छ, जुर्माना गरेको छ भने हामीलाई चाहिँ किन पहिलो प्राथमिकतामा नराख्ने? यो मेरो क्वेसन आम मिडिया मार्फत होइन उहाँहरूलाई चाहिँ पुर्याइदिनु होला। यदि मिडियाहरूले पनि हामीलाई अगाडि गराइदिनु होला।
हस्, हुन्छ।
र तपाईँहरू हाम्रो काम हेर्न चाहनुहुन्छ भने तातोपानीमा आउनुहोस्, वीरेन्द्रनगर 3 पर्छ होइन, नगरपालिकाभित्र।
र अपाङ्गता भएका व्यक्तिहरू पनि काम गर्न सक्छन्, खेल्न सक्छन् भन्ने कुरा हामी देखाउन खोजिरहेका छौँ। अर्को बाटो भनेको तपाईँको अब यो मुख्यमन्त्री रनिङ कप हुँदो रहेछ यहाँ चाहिँ होइन, प्रत्येक प्रदेशमा चाहिँ त्यसमा चाहिँ अपाङ्गहरू भएका व्यक्तिहरू सहभागितै हुन पाउँदैन। एकदम यो सामाजिक विकास मन्त्री मुद्रा राहुल मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, होइन, कम्तीमा पनि यो अपाङ्गता भएका व्यक्तिहरूलाई खेलकुदको बजेट चाहिँ छुट्याइदिनु पर्यो र हामीले देश विदेश गएर अब नेपाललाई चिनाउने, कर्णाली प्रदेशलाई चिनाउने अवसर दिनु पर्यो। हामीले पनि गोल्ड मेडलहरू अरू मेडलहरू ल्याउन सक्छौँ, त्यसको नाम हामीलाई हाइटमा पुर्याउन सक्छ समग्रमा चाहिँ होइन। यदि त्यो अवसर उहाँहरूले दिनुभयो भने, यदि हामीलाई फेरि पनि मैले आग्रह गरेँ, कर्णाली प्रदेशका अपाङ्गहरूलाई दैनिक कार्यतालिकामा र राखिएन र उनीहरूलाई दबाउन खोजियो भने कर्णाली प्रदेश सरकारले एउटा नयाँ किसिमको आन्दोलनको सामना गर्नुपर्ने देखिन्छ, जुन आन्दोलन चाहिँ एकदम फरक हुनेछ, एकदम सोचाइभन्दा फरक, एकदम फरक व्यक्तिबाट गरिनेछ, जसको रिजल्ट चाहिँ एकदम कर्णाली प्रदेश सरकार पनि एकदम ढल्न पनि बेर लाग्दैन। 1,60,000 अपाङ्ग भनेको सानो जनसङ्ख्या होइन।
एकदम हजुर।
1,60,000लाई बाहिर राखेर म समृद्ध कर्णाली बन्छु भनेको यो सपना हो। हेर्नुहोस्, तपाईँ यो सपनालाई यदि पुरा गर्ने हो भने 1,60,000 भएका अपाङ्ग व्यक्तिहरूलाई पनि समय दिनु पर्यो। अब यहाँ त कस्तो छ भने सुखी कर्णाली दुखी अपाङ्ग बनाइएको छ कि यो बिल्कुल अन्याय हो। अन्यायको विरुद्धमा म किशोर साई लगायत हाम्रो टिम लगायत कर्णालीको प्रदेश लड्न तयार छ। यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद।